म किनारमा उभिएर बगिरहेको खोलालाई निहालिरहेको छु। ऊ निरन्तर बगिरहेको छ आफ्नै वेगमा, पहरासँग ठोक्किँदै, चट्टानहरूसँग पौठे जोरी खेल्दै, खुसी हुँदै मुस्कुराउँदै। खुसी हुँदै बगेको खोला देखेर मैले उसलाई प्रश्न गरेँ, ए खोला, त किन यति धेरै खुसी हुँदै बगिरहेको छस्? खोलाले मुस्कुराउँदै जवाफ दियो, किनकि म मेरो प्रियतमलाई भेट्न जाँदैछु। मैले फेरि उसलाई प्रश्न गरेँ, म पनि तँसँगै बग्दै गएँ भने के मैले मेरो प्रियतमलाई भेट्छु त? उताबाट कुनै जवाब आएन। सायद मेरो प्रश्नको उत्तर दिने पानी बगेर धेरै टाढा गइसकेछ। मैले म उभिएको किनारलाई हेरेँ। ऊ पनि खोला जत्तिकै खुसी छ। मैले किनारलाई प्रश्न गरेँ, किनार, खोला त आफ्नो प्रियतमलाई भेट्न जाँदैछ, त्यसैले खुसी छ। तर त एकै ठाउँमा बसेको छस् र पनि किन यति धेरै खुसी छस्? किनारले जवाफ दियो, खोलाले बगेर प्रियतम भेट्छ, म यहीँ बसेर प्रियतम भेट्छु। मैले फेरि प्रश्न तेर्स्याएँ, म पनि तँसँग यहीँ त जस्तै अडिग भएर बसेँ भने के मैले मेरो प्रियतमलाई भेट्छु त? किनारले मुस्कुराउँदै जवाफ दियो, खोलाको नियति बग्नु हो, उसले बगेर प्रियतम भेट्छ। मेरो नियति बस्नु हो, मैले बसेरै प्रियतम भेट्छु। तिम्रो नियति बस्नु कदापि होइन, तिम्रो नियति यात्रा गर्नु हो। जाऊ, जिन्दगीको यात्रा गर, कहीँ कतै विश्राम नगरी निरन्तर यात्रा गर। त्यही यात्रामा भेटिन्छ तिम्रो प्रियतम। मैले जवाफ पाएँ। म मुस्कुराउँदै त्यहाँबाट निस्किएँ जिन्दगीको यात्रामा, खोज्दै आफ्नो प्रियतमलाई। सायद यही यात्रामा भेटिन्छ होला कहीँ कतै मेरो प्रियतम, प्रियतम, प्रियतम।